सबसे सुहाने पल हैं जिंदगी के। मिलन सिंधु में जब समाए हुए हैं, समाए हुए हैं।
ज़माना तो क्या तेरी यादों में भगवन, ये तन मन भी अपना भुलाए हुए हैं, भुलाए हुए हैं।
ये सबसे सुहाने पल हैं जिंदगी के।
गगन झुक गया, वक्त भी ठहरा ठहरा, ज़मीं भी ये जैसी जमी रह गई है। रूहानी समा देखते देखते ये आंखें खुली की खुली रह गई हैं।
दृष्टि से सृष्टि बदल कर हमारी, सितारों से दामन सजाए हुए हैं, सजाए हुए हैं। ये सबसे सुहाने पल हैं जिंदगी के। घड़ियाँ बड़ी 100 बरस की उम्र से होते निहाल तेरी जब नजर से। ये जादू नहीं तो भला और क्या है कि मिलते उधर हम गुजरते जिधर से।
हम खो गए हैं नयन में तुम्हारे, जो चित्त को हमारे चुराए हुए हैं, चुराए हुए हैं। ये सबसे सुहाने पल हैं जिंदगी के। सितारों से आगे ये कैसा जहां है,
बहुत दूर तक रोशनी रोशनी है।
ये परियों की नगरी, फरिश्तों की दुनिया,
अनोखी यहाँ चांदनी चांदनी है।
कभी कानों में गूंजती है मुरलिया, कभी सामने जैसे आए हुए हैं, आए हुए हैं।
ये सबसे सुहाने पल हैं जिंदगी के। मिलन सिंधु में जब समाए हुए हैं, समाए हुए हैं। ज़माना तो क्या तेरी यादों में भगवन, ये तन मन भी अपना भुलाए हुए हैं, भुलाए हुए हैं। ये सबसे सुहाने पल हैं जिंदगी के।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 23 जेठ 2078 आइतबार बाबाको अव्यक्त महावाक्य। यसको मुख्य सारमा बाबा भन्नुहुन्छ, उदासी आउने कारण साना साना अवज्ञाहरू। उदासी आउने कारण साना साना अवज्ञाहरू। कति हामीले ध्यान दिनुपर्ने आजको यो मुरली छ। टपिक सुन्दै नै हैन, कुनै पनि कार्यमा हामी जब लाग्छौँ त्यो कार्यमा हामीले अलिकति अलर्ट भएर कुनै कार्य गर्दैनौँ, उमङ्ग उत्साहमा आएर कुनै कार्य गर्दैनौँ भने त्यसमा सफलता पनि प्राप्ति हुँदैन नि। त कार्य गर्दैछौँ, उदासी छ, अलबेलापन छ, हैन, आलस्य छ भने त्यहाँ सफलता प्राप्ति हुँदैन। त्यसको लागि अब यहाँ पनि बाबाले हामीलाई भन्नुहुन्छ, यो ज्ञान मार्गमा दिनौँ बाबासँग हामीले मुरली सुनेका छौँ। बाबाले मुरलीको माध्यमले कति निर्देशनहरू हामीलाई दिनुहुन्छ, कति आज्ञा बाबाले हामीलाई दिनुहुन्छ, कति कार्य गर्नको लागि पुरुषार्थ सम्बन्धी, सेवा सम्बन्धी, न स्व उन्नतिको लागि या अन्य आत्माको सेवाको लागि अलग अलग विषयमा बाबाले हामीलाई आज्ञा दिइरहनु भएको हुन्छ दिनहुँको मुरलीमा। यो दिनहुँ हामीले सुन्ने मुरली ध्यान दिएर सुन्छौँ, प्रेमपूर्वक सुन्छौँ, रुचिले सुन्छौँ, अनि त्यसलाई मनमा गुन्छौँ र फेरि गर्नुपर्छ भन्ने हामीलाई दिनभरिमा पनि त्यो एउटा मनमा धुन भइरहन्छ, मनमा यो बाबाको आवाज गुन्जिरहन्छ कानमा, मनमा भने हामीमा हरेक कुराहरू हामीले जो बाबाको आज्ञा अनुसारको गर्दै जान्छौँ भने हामीमा कहिल्यै पनि त्यो अलबेलापन, उदासी आदि पनि हुँदैन। सदा सदा यो ईश्वरीय मार्गमा हामीलाई त्यो खुसी, त्यो सन्तुष्टता, हैन, त्यो प्रकारको उन्नति प्रगतिको फिलिङ हुन्छ। सबैको प्रति भावना पनि राम्रो हुन्छ। सबै कुराहरू हामीलाई राम्रो राम्रो फिलिङ्स हुँदै जान्छ। यो नै कि आफ्नो त राम्रो उन्नति भएको छ, अर्काको उन्नति देखेर हामीलाई ईर्ष्या आउनु, त्यो पनि के होइन त, त्यो पनि राम्रो कुरा होइन। जहाँ हाम्रो उन्नति भएको पनि त्यो भएन, किनकि भन्दा हाम्रो उन्नति भएको छ भने, आत्मामा सुधार आएको छ, म राम्रो छु भने अर्काको राम्रो देखेर पनि मलाई राम्रो लाग्छ। म यो मार्गमा, ज्ञान मार्गमा ज्ञानले मलाई कतिको ज्ञानी बनाउन सकेको छ, हैन, कतिको योगी बनाउन सकेको छ, त्यो ज्ञानलाई मैले कति प्रयोग गर्न सकेको छु, त्यो आधारमा हुने हो नि। ज्ञान त ज्ञान सबैको लागि बाबाले समान पढाउनुहुन्छ र यही ज्ञान मैले अपनाउनमा, मैले यसलाई गुन्नमा, उमङ्ग उत्साहमा आएर गर्नुमा फरक हुन्छ। जति राम्रोसँग यो ज्ञानलाई मैले जीवनमा एप्लाई गर्छु त्यति नै ममा पनि सन्तुष्टि, मेरो कारणले कसैलाई पनि डिस्टर्ब पनि हुँदैन र अरूको उन्नतिमा पनि मलाई सन्तुष्टि, मेरो उन्नतिमा पनि मलाई सन्तुष्टि हुन्छ। बाँकी त जहाँ हामीलाई एकदम कहिले उदासी आउने, त्यति होइन झर्को लाग्ने, मन त्यति नलाग्ने, अनि अर्कालाई देखेर पनि हामीलाई त्यति राम्रो फिलिङ नहुने, यी सबै कुराहरू किन हुन्छ त भन्दा आज बाबाले एकदम विस्तारसँग, एकदम राम्रोसँग हामीलाई बुझाउँदै हुनुहुन्छ आजको मुरलीमा। सानो सानो कहीँ न कहीँ अवज्ञाहरू छन्, सानो सानो हाम्रा गल्तीहरू छन्, भुलहरू छन्, जो हामी ज्ञानी भएर गर्न हुँदैन, जो योगी भएर गर्नु हुँदैन। हामी असल मान्छे, सफल हुने मान्छे, हामी राम्रो हुने मान्छे भनेर आफूलाई सोच्छौँ, म राम्रो छु भनेर सोच्छौँ भने त्यो राम्रो व्यक्तिले गर्न हुँदैन। त्यस्ता अवज्ञाहरू हुन्छन्, अबेलापनहरू हुन्छन्, जसले गर्दा यो जीवनमा यति राम्रो ज्ञान पाएर पनि हामीलाई सन्तुष्टि हुँदैन, हैन? त हामीमा मनमा जुन उमङ्ग उत्साह हुनुपर्ने हो, जो खुसी हुनुपर्ने हो, त्यो हुँदैन। राम्रो फिलिङ आउनुपर्ने हो, त्यो हुँदैन। सबैको प्रति राम्रो भावना जाग्नुपर्ने हो, त्यो हुँदैन। कारण के रहेछ? सानो सानो अवज्ञा। जसरी कुनै स्थान सफा गरेको स्थान छ, त्यहाँ ठुलै कोही फोहोर, हैन, कसैले फोहोर नगरे पनि सानो सानो धुलो कणले पनि त्यहाँ मैला हुन्छ नि, एक हप्तापछि त त्यो घर मैलो हुन्छ। बाहिरबाट कोही हावाहुरी आएको छैन, त्यहाँ कसैले फोहोर फ्याँक्ने कार्य गरेको छैन भने पनि दिनदिनैको धुलोले पनि कता कता त्यो नदेखिने धुलोले पनि त्यहाँनिर एक हप्तापछि मैला भएको हुन्छ नि। त्यस्तै हामीले ठुलो ठुलो अकर्म विकर्म त गरे जस्तो लाग्दैन, कसलाई बदला लिने काम गरे जस्तो लाग्दैन, काटमार गर्ने त कुरै छोडौँ, नराम्रो सोच्ने पनि कहीँ गरे जस्तो लाग्दैन भने पनि नराम्रो होस् भनेर सोचेको त छैन, त राम्रो होस् भनेर प्रार्थना गर्ने गरेका छैनौँ, कामना गर्ने गरेका छैनौँ। कसको राम्रो भयो भने ओहो हैन, ठिक छ राम्रो छ भने नआएर म पनि अब मेरो राम्रो हुनपर्छ भन्नेतिर लाग्ने। त्यो कतिपय यस्ता सोचाइहरू हुन्छन्, हामीले राम्रै गरेछु भने जस्तो लाग्दा पनि, ठुलो गल्ती नगर्दा पनि हामीले कहीँ न कहीँ यस्ता सानातिना गर्न नहुने अवज्ञा हामीबाट साना साना कमजोरीहरू गल्तीहरू भइरहेका हुन्छन्। त्यो सञ्चित भएपछि एक दिन भरिँदाखेरि त्यहाँ के हुन्छ? उदासी हुन्छ, असन्तुष्ट हुन्छ। कहाँ जाउँ कहाँ जाउँ, के गर गरौँ, हो केही गरे जस्तो पनि लाग्दैन आज मलाई, कता कता यो किन भइरहेको छ? त्यो प्रकारको मनमा एउटा त्यो प्रकारको उदासीनता आउनु त बाबाले भन्नुहुन्छ यो के को कारणले हो त भन्दा तिम्रोबाट भएको सानो सानो भुलहरू, अवज्ञाहरू, गल्तीहरू हुन्छन्, जसबाट तिम्रो मन उदासीमा जा हुन्छ, अवस्था उदासीन हुन्छ। यसमा आज बाबाले जो भन्दै हुनुहुन्छ एक एक शब्द आज हामीले ध्यानसँग सुनौँ। यो बाबाको आजको अव्यक्त महावाक्यमा यिनै कुरामा बाबाले विस्तारसँग हामीलाई बताउँदै हुनुहुन्छ। आज बेहदका बडा बाबाले, उच्च बनाउने बाबाले आफ्ना चारैतिरका बच्चाहरूमा विशेष आज्ञाकारी बच्चाहरूलाई देखिरहनु भएको छ। बाबाले सबै बच्चाहरूलाई हेर्दै जाँदाखेरि विशेष आज्ञाकारी बच्चाहरूलाई बाबाले ध्यान दिएर हेर्दै हुनुहुन्छ। आज्ञाकारी बच्चा त सबैले आफूलाई सम्झिन्छन्, हैन? ध्यान दिएर सुन्नु है, बाबाले हामीलाई कसरी बुझाउँदै हुनुहुन्छ, हामी कस्तो बन्नुपर्ने, कस्तो हुनुपर्ने हो, हामी कुन लिस्टमा छौँ, कहाँनिर हाम्रो अवस्था पुग्नुपर्ने हो, हैन, कुन स्टेपमा पुग्नुपर्ने, हामी कहाँ छौँ, हैन, अझै अगाडि जानुपर्ने कति छ, हैन? किनकि हामीले आफू आफूले त सबैलाई आज्ञाकारी बच्चा नै सम्झेका छौँ, तर बाबा के भन्नुहुन्छ, नम्बरवार छन्, हैन? सेतो कपडा त सबैले लगाएका छौँ, चोखो खानपान त सबैले खाएकै छौँ, हैन, ज्ञान गुणका कुरा पनि गरेकै छौँ, तर बाबा के भन्नुहुन्छ, आज्ञाकारी बच्चा त सबैले आफूलाई सम्झिन्छन्, तर नम्बरवार छन्। सदा कोही आज्ञाकारी छन् भने कोही सदा आज्ञाकारी छैनन्। आज्ञाकारीको लिस्टमा सबै बच्चाहरू आउँछन्, तर अन्तर अवश्य छ। आज्ञा दिनेवाला बाबाले सबै बच्चाहरूलाई एउटै समयमा एउटै आज्ञा दिनुहुन्छ, बेग्ला बेग्लै र भिन्न भिन्न आज्ञा त दिनुहुन्न। फेरि पनि नम्बरवार किन हुन्छन्? किनकि जो सदा हर संकल्प वा हर कर्म गर्दा बाबाको आज्ञाको सहज स्मृति स्वरूप बन्छन्, तिनीहरू स्वत नै हर संकल्प, बोल र कर्ममा आज्ञा प्रमाण चल्छन्। र जो स्मृति स्वरूप बन्दैनन् तिनीहरूले बार बार स्मृति ल्याउनु पर्ने हुन्छ, हैन? आज्ञा बाबाले एकै समयमा दिनुभयो, हैन? अब चारजना मान्छेलाई एकै ठाउँमा बसेर यस्तो गर है भन्यो, एउटाले तुरुन्त गर्यो, एउटाले अलि पछि गरौँला भन्यो, अर्कोले गर्न पर्छ र भनेर सोच्यो, अर्कोले फेरि किन गर्नुपर्छ र भनेर सोच्यो, हैन? अर्कोले कहाँ गर्न सकिन्छ भनेर सोच्यो। यसरी त सोच्नेवालामा त नम्बरवार हुने भयो नि। होइन, मैले गर्नुपर्छ, यो मेरो कर्तव्य हो, बार बार बाबाले यस्तो भन्नुभएको गर्नुपर्छ। जति स्मृतिमा ल्यायो तथास्तु समर्थी पनि आउँछ, गर्न सकिन्छ पनि, अनि सफल पनि बनिन्छ, सन्तुष्टि पनि हुन्छ। त बाबा भन्नुहुन्छ जसले बाबाको आज्ञालाई संकल्पमा, बोलीमा र कर्ममा, हैन, आज्ञा प्रमाण गर्नको लागि चाहिँ अब त्यसलाई बारम्बार स्मृतिमा ल्याइराख्यो भने ऊ त्यसमा सफल हुन्छ। कहिले स्मृतिको कारणले आज्ञाकारी भएर चल्छन्, कहिले कहिले चलिसकेपछि आज्ञा याद गर्छन्, किनकि आज्ञाको स्मृति स्वरूप हुँदैनन्। जुन श्रेष्ठ कर्मको प्रत्यक्ष फल मिल्छ त्यो प्रत्यक्ष फलको अनुभूति नभएको कारणले कर्म पछि याद आउँछ, यस्तो रिजल्ट किन भयो भनेर। कर्म गरेपछि चेक गर्दा सम्झिन्छन्, जुन बाबाको आज्ञा थियो त्यस प्रमाण नचलेको कारणले जुन प्रत्यक्ष फल हुनुपर्ने हो त्यो नभएको हो, हैन? बाबाले दिनौँ मुरली सुन्न बच्चे तिम्रो अवस्था यस्तो हुन्छ भन्नुहुन्छ।
बाबाले बच्चे यसरी प्रीत एक बाबासँग राख, दिलको सहारा एक बाबालाई बनाऊ भन्नुभएको छ। हामीले कहिले कहिले व्यक्तिको सहारा बन्न लिन्छौँ, अनि भोलि अनि हामीलाई दुःख फिलिङ भयो, व्यक्तिले मलाई मद्दत गरेन, अनि त्यति बेला अत नि बाबाले त भन्नुभएको थियो, पछि गएर याद आयो, कर्म भइसकेपछि याद आयो। पहिल्यै बाबाले भनेको गर्नुपर्छ भनेर यादै राखेको भए त्यो धोका हुँदैन नि। यसरी हेर्दै गयो भने बाबाले भन्नुहुन्छ जुन प्रत्यक्ष फल अनुभूति हुनको लागि बाबाले भनेको आज्ञा जति बेला पनि याद गर्नुपर्छ। यसलाई भनिन्छ आज्ञाको स्मृति स्वरूप नहुने कर्मको फललाई देखेर स्मृति आउनेहरू। म बाबाको आज्ञामा चलेको भए त यस्तो हुन्थ्यो नि, त्यति बेला म चलिनँ, अहिले यस्तो भयो, बाबाले भनेको रहेछ, हैन। यो के भयो त? आज्ञाको स्मृति स्वरूप नहुने कर्मको फललाई देखेर स्मृति आउनेहरू। त्यसैले नम्बर 1 हुन्छन् सहज स्वतः स्मृति स्वरूप र आज्ञाकारी। पहिलो नम्बरमा सहज स्वतः स्मृति स्वरूप र आज्ञाकारी। अनि यो दोस्रो नम्बरमा हुन्छन् कहिले स्मृतिद्वारा कर्म गर्नेहरू, कहिले कर्म गरेपछि स्मृतिमा आउनेहरू। तेस्रो नम्बरको त कुरै छोडा, त्योभन्दा पछिको त एकदमै खतमै भइहाल्यो। दुईवटा माला छन्, पहिलो छोटो माला छ, दोस्रो लामो माला छ, तेस्रो त माला नै छैन। त्यसले दुईटाको मात्र कुरा गरिरहेको छु। आज्ञाकारी नम्बर 1 ले सदा अमृत बेलादेखि लिएर रातिसम्म सारा दिनको दिनचर्याको हरेक कर्ममा आज्ञा प्रमाण चल्ने कारणले हरेक कर्ममा मेहनत अनुभव गर्दैनन्। बाबाले दुई प्रकारको लिस्ट देख्नुभयो नि बच्चाहरूको सबै। अब तेस्रो त हेर्ने कुरै भएन, हुने कुरै भएन, तर त गिन्तीमै ल्याउने कुरा भएन। दुईटा मालामा बाबाले भन्नुभयो पहिलो नम्बरको जो स्वतः स्मृतिमा रहनेवाला आज्ञाकारी बच्चा, जसले के गर्छन्, सदा अमृत बेलादेखि लिएर रातिसम्म सारा दिनको दिनचर्याको हरेक कर्ममा आज्ञा प्रमाण चल्ने कारणले हरेक कर्ममा मेहनत अनुभव गर्दैनन्। जे पनि गरिरहेको छ, बाबाको सेवा गरिरहेको छ, पुरुषार्थ गरिरहेको छ, ज्ञान सुनिरहेको छ, सुनाइरहेको छ, यो गरिरहेको छ, जे जस्तो सेवा गर्नु परे पनि समय अनुसार रेडी छ उसले, यसमा पनि मेहनत लाग्दैन, गाह्रो लाग्दैन, गर्नुपर्ने हो, गर्ने कुरा हो, सजिलै उसले गरिरहेको हुन्छ। आज्ञाकारी बनेको कारणले विशेष फल बाबाको आशीर्वादको अनुभूति गर्छन्। अनि त्यो मेहनत लाग्ने कार्य पनि मेहनत नलाग्ने, बाबाले गर्दा यस्तो भयो, बाबाको आशीर्वाद मलाई प्राप्त गरेर म यो गर्न सफल भएँ, त्यो अनुभूति। किनकि आज्ञाकारी बच्चाहरूमाथि हर कदममा बाबाको दिलको आशीर्वाद साथ हुन्छ। त्यसैले दिलको आशीर्वादको कारणले हरेक कर्म फलदायी हुन्छन्। किनकि कर्म बीज हो र बीजबाट जे प्राप्ति हुन्छ त्यो फल हो। त्यसैले नम्बर 1 आज्ञाकारी आत्माको हरेक कर्मरूपी बीज शक्तिशाली भएको कारणले हर कर्मको फलमा सन्तुष्टता र सफलता मिल्छ। सन्तुष्टता आफैसँग पनि हुन्छ र कर्मको रिजल्टसँग पनि हुन्छ र अन्य आत्माहरूको सम्बन्ध सम्पर्कमा पनि हुन्छ। हैन, मैले जो बाबाको आज्ञा अनुसारको कर्म गरिरहेको छु, दिनभरिमा मलाई बाबाको आज्ञा स्मृतिमा छ भने जे पनि मैले कर्म गरेँ त्यहाँ मलाई मेहनतको अनुभूति पनि भएन, बाबाको आशीर्वादको अनुभूति भयो। साँच्चै नै बाबाले भन्नुभयो त्यहाँ के छ, बाबाको आशीर्वाद सधैँ साथ पनि छ। त्यो हो श्रेष्ठ कर्मको बिउको श्रेष्ठ कर्मको फल, त्यो प्राप्तिको अनुभूति। त्यहाँनिर बाबाले के भन्नुभयो, त्यसको कर्ममा सन्तुष्टता र सफलता दुइटै छ। कहीँ कहीँ के हुन्छ, विशेष के प्राप्ति त भयो, डिग्री प्राप्त भयो कि विशेष धन प्राप्ति भयो, के कार्यमा हामी अगाडि उन्नति गरे देखियो कि विशेषतामा न केही अब प्रोग्राममा हामी प्रोग्राम गर्न गराउनमा त सफल भयौँ, तर अन्तर आत्मा कतिको सन्तुष्टि छ, हैन, अन्य आसपासमा कतिको सन्तुष्ट हामीले गराउन सकेका छौँ, फिलिङ, हैन, वातावरणमा त्यो प्रकारको भावना कतिको राम्रो, त्यो सबै भाइब्रेसनमा फैलिएको छ, यी सबै कुराहरू पनि चेकिङ गर्नुपर्ने हुन्छ। तर सन्तुष्टताको कुरा गर्दा बाबाले के भन्नुभयो, एउटा त आफ्नो दिल सन्तुष्ट, म आफै आफैसँग सन्तुष्ट, अर्को रिजल्टमा पनि सन्तुष्टि र अर्को अन्य आत्माहरूको सम्बन्ध सम्पर्कमा, यो तीन कुरामा हामीले चेकिङ गर्नुपर्ने।
नम्बर 1 आज्ञाकारी आत्माहरूलाई तिनै प्रकारको सन्तुष्टता स्वतः र सदा अनुभव हुन्छ। कति पटक कति बच्चाहरू आफ्नो कर्मबाट स्वयं सन्तुष्ट हुन्छन् र भन्छन्, मैले धेरै राम्रो विधिपूर्वक कर्म गरेँ, तर सफलता रूपी फल मैले जति सोचेको थिएँ त्यति देखिँदैन। र जति स्वयं पनि सन्तुष्ट हुनुपर्ने हो, फलमा पनि सन्तुष्ट हुनुपर्ने हो र सम्बन्ध सम्पर्कमा पनि सन्तुष्ट हुनुपर्ने हो, त्यो हुँदैन। त्यसैले यस्तालाई नम्बर 1 आज्ञाकारी भनिँदैन। नम्बर 1 आज्ञाकारीले तिनै कुरामा सन्तुष्टताको अनुभव गर्छन्। अब हामीले चेकिङ गरौँ त, हामी नम्बर 1 मा पर्यौँ कि नम्बर 2 मा पर्यौँ त, हैन? यसरी हामीले आफूलाई हेर्नुपर्छ। बाबाको मुरली सुन्दै गर्दा वर्तमान समय प्रमाण कति श्रेष्ठ आज्ञाकारी बच्चाहरू कहिलेकाहीँ कुनै कुनै आत्माले आफूलाई असन्तुष्ट पनि अनुभव गर्छन्। तिमीहरूले सोच्न सक्छौ, यस्तो त कोही पनि छैन जसमा सबैजना सन्तुष्ट हुन्, कोही न कोही असन्तुष्ट त भइ नै हाल्छ, तर त्यसका त धेरै कारण हुन्छन् नि। अनि हामीले के गर्छौँ, दुईटालाई मिसाइदिन्छौँ। एउटा आफूले राम्रो गर्दा गर्दै पनि राम्रो गरेको छ, बाबाको आज्ञा अनुसार गरेको छ, कसैको हेर्ने दृष्टिकोण गलत हुनाले असन्तुष्ट हुनु अर्को कुरा हो। तर हामीले नराम्रो गरेर अनि ऊ असन्तुष्ट हुने, अनि मैले सबैलाई सन्तुष्ट गर्न त कहाँ सकिन्छ र भनेर म आफू लुज भएर अझै गलत कार्य गर्यो भने त्यो त मिलेन नि। त्यसकारण यसलाई पनि महीन रूपबाट हामीले चेकिङ गर्नुपर्छ। मैले राम्रो गर्दा गर्दै उनीहरूले त्यो सन्तुष्टि लिन नसकेको हो कि, हुनसक्छ मेरो पूर्वजन्मको हिसाब किताबको कारणले त्यो आत्मा असन्तुष्ट होला एक, होइन? अर्को त्यस्तै प्रकारले अहिले मैले गलत गरेर होइन ऊ असन्तुष्ट होला, अर्को मैले राम्रै गरे पनि उसको अपेक्षा अनुरूप हुन नसकेर असन्तुष्ट होला। कारण त धेरै होला नि, तर हामीले आफूलाई यसरी भइहाल्छ नि, कसले सबैलाई सन्तुष्ट गराउन सक्छ र भनेर लुज चाहिँ हुन मिल्दैन। कारण धेरै हुन्छन्, हामीले सबैलाई मिसाउन मिल्दैन। आफ्नो कारणलाई नजान्नाले पनि धेरै भ्रमित हुन्छन्। मेरो कारणले, मेरो गल्तीले असन्तुष्टि भएको हो कि होइन, अब राम्रै गरेर पनि ऊ त्यत्तिकै असन्तुष्ट भएको हो, भ्रमित भयो, छुट्याउन सक्दैनन्। दोस्रो कुरा, आफ्नो बुद्धि प्रमाण ठुलाबाट चाहना वा इच्छा धेरै राख्छन्, त्यो इच्छा जब पूर्ण हुँदैन अनि असन्तुष्ट हुन्छन्। तेस्रो कुरा बाबा भन्दै हुनुहुँदो रहेछ होइन, कति आत्माको पछिल्लो संस्कार स्वभाव र हिसाब किताबको कारणले पनि जुन सन्तुष्ट हुनुपर्ने हो त्यो हुँदैन। यो कारणले नम्बर 1 आज्ञाकारी आत्माहरू वा श्रेष्ठ आत्माद्वारा सन्तुष्टता नमिलेको कारणले होइन, बरु आफ्नो कारणले असन्तुष्ट रहन्छन्। त्यसैले देखिन्छ हरेकबाट कोही न कोही असन्तुष्ट छन्, होइन? अनि के हुन्छ अब यहाँनिर कति गहिरो कुरा छ। ठुलो ठुलो आत्माहरू, चलो ब्रह्मा बाबा, मम्मा, दादी दिदीबाट पनि त को सन्तुष्ट थिए र त्यति बेला पनि ब्रह्मा बाबालाई विरोध गर्ने थिए भनेर अहिले त्यस्तो पुरुषार्थ हाम्रो छैन, त्यस्तो कर्म छैन। अनि आफूले राम्रोसँग ध्यान दिएर जुन सेवा गर्नुपर्ने, उन्नति गर्नुपर्ने गरेका छैन, अनि सबै त सन्तुष्ट गराउन कहाँ सकिन्छ भनेर लुज हुन मिलेन नि। बाबा कति ध्यान खोचाउँदै हुनुहुन्छ, कतिपय यस्तो श्रेष्ठ आत्माहरूसँग जो असन्तुष्ट छन् उनीहरू आफ्नो कारणले असन्तुष्ट छन्, भन्नु श्रेष्ठ आत्मा गल्तीको कारणले असन्तुष्ट छैनन्। तर कतिपय व्यक्तिहरू एक आपसमा असन्तुष्ट छन् भने एक आपसको कमी कमजोरीले असन्तुष्ट छन्। दुई प्रकारको कारण पनि भयो। बाबाले भन्नुभयो तिनीहरूलाई अन्त्यमा अधिकांश 95% सन्तुष्ट छन्, केवल 5% मात्र असन्तुष्ट रहन्छन् श्रेष्ठ आत्माहरूको, हैन? श्रेष्ठ आत्माहरूसँग 95% बाबाले भन्नुभयो सन्तुष्ट रहन्छन्, अनि 5% असन्तुष्ट के कारणले? उनीहरूको आफ्नो कमजोरीको कारणले भए, हैन? त त्यो बाबाले फेरि एक्स्ट्रा नम्बर त्यो पुरानो आत्मालाई, त्यो श्रेष्ठ आत्मालाई, हैन, दादी दिदी ब्रह्मा बाबा मम्मा लामो समयको त्याग तपस्याको कारणले गर्दा अन्तिममा त पास भएर जानुहुन्छ। अनि हामीले जसले ठुलोमा व्यक्तिको गलत नक्कल गर्छौँ नि, अनि त्यहाँनिर के भइदिन्छ फेरि पछि नम्बर पुग्दैन, रिजल्टमा फेल भइन्छ। त्यस कारणले बाबाले भने जस्तो हामीले आफूलाई चेकिङ गरेर 95% त हामीले सन्तुष्ट गर्नु पर्यो नि। गल्तीमाथि गल्ती गरेर अनेक आत्मा असन्तुष्ट छन् भने त्यो फेरि ठिक हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ नम्बर 1 को बाट पनि कोही कोही असन्तुष्ट देखियो भने नम्बर 2 को बाट धेरै असन्तुष्ट देखिन्छ नि। नम्बर 1 आज्ञाकारी बच्चाहरू अधिकांशले तिनै रूपले सन्तुष्ट अनुभव गर्छन्। आफ्नोमा पनि, कर्मको रिजल्टमा पनि अनि अरू अन्य सम्बन्ध सम्पर्कमा पनि। यो चेकिङ गर्नुको कारण जस्तो अब मैले बाबाले भन्नुअनुसार एकदम ठिक दिनचर्यामा नियमित रूपबाट योग गरिरहेको छु, मुरली सुनिरहेको छु, बाबाको हरेक नियमलाई मैले पालन गरिरहेको छु, आफूलाई पनि दिनोदिन पहिलाभन्दा आज न आजभन्दा भोलि उन्नतिको अनुभूति भइरहेको छ, म यो मार्गमा सन्तुष्ट छु, खुसी छु, मलाई कुनै पश्चाताप छैन, ओहो बाबा पाएर मलाई गर्व महसुस छ, यत्रो पवित्र संस्था, यो ठाउँमा म यसरी बाबासँग जुडेको छु, मैले राम्रो कार्य गर्न पाएको छु, एक त आफ्नो दिल सन्तुष्ट। यो हामीले आफूलाई चेकिङ गर्ने हैन। अब त नि बच्चामा ज्ञान सुनिहाल्यो, आयो, अब अहिले आएर यस्तो हो त्यो हो त्यो भन्ने नाना थरी असन्तुष्टिहरू मनमा उत्पन्न छन् कि म एकदम ढुक्क छु, मैले ठिक गरेको रहेछु त्यति बेला पनि भनेर आफूलाई गर्व छ, दिलले आफूलाई कतिको सन्तुष्टि प्राप्त भएको छ। एक त यसरी आफूलाई चेकिङ गर्ने, हामी हरेक बच्चाले जुन घडीबाट बाबालाई पायौँ आजसम्म आइपुग्दाखेरि अब कसैको 50-60 वर्ष भयो होला, कसैको त अब 80 वर्ष भयो, कसैको 1-2 वर्ष भयो होला। जुन घडीमा ज्ञान मन पर्यो आजसम्म आउँदा पनि यो ज्ञानमा अझै मैले उन्नति गरेर सन्तुष्टिको फिलिङ गरेको छु कि छैन, यसमा चेकिङ गर्ने। अर्को त्यसको रिजल्ट कर्ममा, म यसमा कुनै पनि सेवा गर्नमा, बाबाको यो कार्यलाई अगाडि बढाउनमा, मैले अनेक आत्मालाई ज्ञान दिनमा, यसमा तन मन धनले कुनै पनि आफ्नो विशेषतालाई प्रयोग गर्नमा पनि म सफल छु कि छैन, हैन? मैले यत्तिकै समय बर्बाद गरिराखेको छु कि पल पललाई पनि सफल गरेको छु, सङ्कल्पलाई सफल गरेको छु, मेरो विशेषतालाई सफल गरेको छु, मैले गर्नुपर्छ गर्नुपर्छ उमङ्ग उत्साहमा आएर बाबाको आज्ञालाई सिरोपर गर्दै बाबाको मार्ग निर्देशन अनुसार आफूले सफल गरिरहेर कर्मको रिजल्टमा पनि धेरै उन्नति प्रगति गराउन सकेको छु भने त्यो सन्तुष्टता चेकिङको आधार हो। अर्को सम्बन्ध सम्पर्कको व्यक्तिहरू, यसरी तिनै प्रकारकोलाई बाबाले चेकिङ गरेर हेर्नको लागि हामीलाई आज सिकाउँदै पनि हुनुहुन्छ। यसरी तिनै प्रकारले सन्तुष्ट हुने आत्मा के भयो त? नम्बर 1 आत्मा भयो, आज्ञाकारी आत्मा भयो। सदा आज्ञा प्रमाण श्रेष्ठ कर्म भएको कारणले हरेक कर्म गरेपछि सन्तुष्ट भएको कारण कर्मले बारम्बार बुद्धिलाई मनलाई विचलित पनि गर्दैन, ठिक गरेँ वा गरिनँ भनेर, जे गरेँ मैले ठिक गरेँ भनेर अन्तरात्माको आवाजले बोल्छ। यो कोही फेरि गल्ती गरेर मेरै ठिक भएर अहमको वाला होइन, भित्र दिलदेखि आफ्नो मनले नै सद्विवेकले आफ्नो ठिक बेठिक छुट्याउँछ। दोस्रो नम्बरवालाको, पहिलोलाई त मैले एकदम ठिक गर्ने उसलाई दुविधै छैन। दोस्रो नम्बरको आत्मा हैन, बाबा भन्दै हुनुहुन्छ कर्म गरेपछि कतिपटक मनमा सङ्कल्प चल्छ, खोइ ठिक गरियो वा गरिएन भनेर, सेवा त गरेँ, तन पनि लगाएँ, मन पनि लगाएँ, धन पनि लगाएँ, सबै कुरा म अघि सर गरेँ, तर खोइ मैले ठिक गर्ने कि गर्न त गरिहालेँ, कति बेला त्यो नगर्नु पर्ने रहेछ, बेकार गरेछु, यस्तो रहेछ त्यस्तो रहेछ भनेर धेरै नेगेटिभ सङ्कल्प चलेर पछुताइरहेको पनि बाबाको बच्चाहरू हुन सक्छन्। अब त्यो के भयो त हैन? यो बाबाको आज्ञालाई बुझ्न नसकेको, चिन्न नसकेको र बिचबिचमा आफूले अवज्ञा गरेको कारणले गर्दा त्यो सन्तुष्टि पनि हुँदैन। फेरि बाबा भन्नुहुन्छ जसलाई तिमीहरूले आफ्नो भाषामा भन्छौ मन खाइरहन्छ, खै ठिक गरिन जस्तो जस्तो छ। नम्बर 1 आज्ञाकारी आत्मालाई कहिले मन खाँदैन हैन। अब जो गृहस्थीवाला आत्मा हो, सेन्टर निवासी आत्मा हो या मधुबन निवासी आत्मा हो, जुन ठाउँमा पाइला राख्यो, जुन ठाउँमा गयो, जुन ठाउँमा सेवा गर्यो, जे गर्यो मैले ठिक गरेँ भन्ने प्रकारको अनुभूति हुनु, मन नखाने, एकदम यसमा सन्तुष्टि हुनु पहिलो नम्बरको आत्मा। मन खाइरहने, गलत गरेँ क्या, ठिक गरिनँ क्या, यस्तो बेकार गरेछु, यो नगर्नुपर्ने बरु त्यो अर्को मार्गतिर पनि सङ्कल्प जाने, त्यो बाबाले भन्नुभयो दोस्रो नम्बरमा हैन, मन खाइरहने, के गरे के गरे। आज्ञा प्रमाण चलेको कारणले सदा हल्का रहन्छन्, किनकि कर्मबन्धनको बोझ हुँदैन। पहिला पनि सुनाएको थिएँ, नम्बर 1 आज्ञाकारी आत्मालाई कहिले मन खाँदैन। एउटा हुन्छ कर्मको सम्बन्धमा आउनु र दोस्रो हुन्छ कर्मबन्धन बस कर्म गर्नु। त्यसैले नम्बर 1 आत्मा कर्मको सम्बन्धमा आउने भएकाले सदा हल्का रहन्छन्। नम्बर 1 आत्माले हरेक कर्ममा बाप दादाद्वारा विशेष आशीर्वाद प्राप्त भएको कारणले कुनै पनि कर्म गर्दा आशीर्वादको फलस्वरूप सदा नै आन्तरिक मनोबल भएको अनुभव गर्छन्। उसलाई अर्को व्यक्तिको एकछिनको प्यार, एकछिन कसैले दिएको होइन स्नेह प्यारले मात्रै खुसी हुने, आफ्नो भित्र मनोबलै छैन। त्यो के हो त? बाबाको आज्ञाकारी बच्चा होइन। आज्ञाकारी बच्चालाई अरू कुरा नभए पनि बाबाको आशीर्वादले मात्रै आफू सफल भएको अनुभूति हुन्छ, मनोबल आफूमा भएको अनुभूति हुन्छ, सहारा चाहिँदैन। सदा अतीन्द्रिय सुखको अनुभव गर्छन्, सदा आफूलाई भरपूर अर्थात् सम्पन्न अनुभव गर्छन्। कहिलेकाहीँ कति बच्चाहरूले बाबाको अगाडि दिलको हालचाल सुनाउँदा के भन्छन्, थाहै छैन किन हो कुन्नी, आज मलाई खाली खाली महसुस भएको छ, त्यस्तो कुनै काम त भएको छैन, यो त नहुनुपर्ने हो नि बाबाको बच्चा भएपछि। तर कही बच्चाले यस्तो हाल सुनाउँछन् जो बाबालाई थाहा छ, तर सम्पन्नताको सुखको अनुभूति भइरहेकै छैन। कति पटक त्यस समय उल्टो कार्य वा कुनै साना साना भुल भएको पनि हुँदैन, तर चल्ला चल्दै हिँड्दा हिँड्दै अन्जानमा वा अलबेलापनमा समय समयमा आज्ञा प्रमाण कामै गर्दैनन्। पहिला भएको अवज्ञाको बोझले कहिलेकाहीँ आफूतर्फ खिचेको हुन्छ। त्यो हो पहिलाको हिसाब किताब, यो हो वर्तमान जीवनको हिसाब। किनकि कुनै पनि हिसाब चाहे यो जन्मको होस् चाहे पछिल्लो जन्मको होस्, लगनको अग्निस्वरूप स्थिति बिना भस्म हुँदै हुँदैन। एक बाबाको यो ज्ञानको योगको लगन बिना यत्तिकै बाहिर बाहिर माथि माथि तैरिएर हामीले हैन, अनि हामीले आफ्नो विकर्मलाई विनाश गर्नै सक्दैनौँ। जुन बोझा छ त्यसले खिचेर अनि यो जीवनमा के हुँदैन, फेरि सन्तुष्ट नभएर उदासी हुने, आज्ञामा चल्न मन नलाग्ने, गाह्रो हुने, कुनै पनि सेवा गर्ने बेलामा त्यस्तो प्रकारको अवस्था। सदा अग्निस्वरूप स्थिति अर्थात् शक्तिशाली यादको स्थिति, बीज रूप लाइट हाउस माइट हाउसको स्थिति सदा नभएको कारणले हिसाब किताबलाई भस्म गर्नै सक्दैनन्। त्यसैले रहेको हिसाबले आफूतिर खिच्छ। अनि केही गरेको छ उमङ्गले, आज्ञामा माथि गरेको छ, अवज्ञा गरे जस्तो लाग्दैन, तर पुरानो हिसाब किताबले फेरि खिचेर फेरि अवज्ञा हुनतिर जान सक्छ। त्यो समयमा कुनै गल्ती गर्दैनौँ, तर पनि के हुन्छ, कहिले मनै लाग्दैन राम्रो गर्नमा, सेवा गर्नमा। यादमा सेवामा उदासीको लहर हुन्छ। एउटा हुन्छ ज्ञानद्वारा शान्तिको अनुभव, अर्को हुन्छ बिना खुसी बिना आनन्दको सुनसानको शान्ति। अनि एकान्तमा बस्नु मन लागेको देख्दा योगी जस्तो ज्ञानी जस्तो, त्यो बिना रसको शान्ति हैन, त्यो ज्ञानको गहिराइको शान्ति होइन, त्यो कुनै न कुनै उदासीको शान्ति। त्यो त हुनु भएन बाबाको बच्चामा। त्यो बिना रसको शान्ति हुन्छ, केवल मन लाग्छ कतै एक्लै गएर बसौँ। यी सबै निशानीहरू हुन् कुनै न कुनै अवज्ञाको, कर्मको बोझले खिच्छ। किन हुने रहेछ त्यस्तो? हामी हरेकले आफूलाई चेकिङ गरौँ त, बाबाको बच्चा भएर यति धेरै ज्ञानका चिन्तन मननका खजानाहरू पाएर पनि उमङ्ग उत्साह नहुनु, मनोबल नहुनु, दिक्क लाग्नु, बोरिङ हुनु, एक्लै एक्लै बस्न मन लाग्ने, सङ्गठनमा मन नपर्ने, यति ठुलो बेहदको परिवार, ईश्वरीय परिवार, दैवी परिवार, भाग्यले पाउने परिवार पाएर पनि सङ्गठनमा त घुलमिल हुन नसक्नु, एक्लै एक्लै बस्न मन लाग्ने कतै गएर, त्यो के रहेछ त? कर्मको बोझा, अवज्ञाको बोझाले गर्दा हुने रहेछ। एउटा अवज्ञा हुन्छ पाप कर्म गर्नु, कुनै ठुलो भुल गर्नु, हैन। यसो हेर्दाखेरि त मैले के अवज्ञा गरेछु र जस्तो लाग्छ नि, ठुलो अवज्ञा होइन रहेछ। बाबा बुझाउँदै हुनुहुन्छ, एउटा अवज्ञा त ठुलो ठुलो गल्ती गर्नु, पाप गर्नु भयो। दोस्रो साना साना अवज्ञाहरू पनि हुन्छन्। जसरी बाबाको आज्ञा छ अमृत बेला विधिपूर्वक शक्तिशाली यादमा रहनु, तर अमृत बेला यदि यो आज्ञा अनुसार चलेनन् भने तिनीहरूलाई के भन्ने? आज्ञाकारी या अवज्ञाकारी, हैन? अरू सबै राम्रो गरेको छ, बिहान उठेर बाबालाई योग गर्न सकिरहेको छैन भने पनि त अवज्ञा भयो नि। हरेक कर्म कर्मयोगी बनेर गर, निमित्त भावले गर, निर्वाण बनेर गर, यो आज्ञा हो। त्यसो त धेरै लामो लिस्ट छ। अनि हामीले कर्म गर्दाखेरि योग गर्दैनौँ, छुट्टै बसेर टाइम निकालेर योग त गर्छौँ, योग भएन, निमित्त भाव भएन, बाबाले गर्नुको बाबाले गराउनुको त्यो भाव भएन, मैले गरेको मैले होइन मान पाउनुपर्ने, प्रशंसा पाउनुपर्ने भएन, निमित्त भाव भएन नि। यसरी यो लिस्ट हेर्दै गयो भने बाबाले के भन्नुभयो, थुप्रै अवज्ञा हुन सक्छन्। किनकि हामीलाई थाहा छ नि, बाबाको बच्चा बनेपछि त बाहिरको व्यक्तिको जस्तो हाम्रो गलत कर्म गर्ने मनसाय त हुँदै हुँदैन। कसैको कुबल होस् पनि हामी चाहन्नौँ, कसैको खुट्टा तान्न पनि हामी चाहन्नौँ, नराम्रो त हामीलाई आउँदैन नि त्यस्तो। तर यहाँ कस्तो अवज्ञा हुने रहेछ भन्दा हैन, बाबाले भनेको कुराहरू गर्न नसक्दा अवज्ञा भइरहेको हुने रहेछ नि त, हैन। यसरी हामीले कतिपय कुराहरू बुझ्नुपर्ने, ठुलो पाप कर्म हामीले गर्दैनौँ, मसिना यस्ता धुलहरू कणहरू जम्मा भएर पनि फेरि बाक्लो बन्ने रहेछ, हैन, त्यो अवज्ञा थुप्रिने रहेछ।
यसै त धेरै लामो लिस्ट छ, तर दृष्टान्त दिनको लागि सुनाइरहेको छु। दृष्टि वृत्ति सबैको लागि आज्ञा छ भनेपछि के सोच के नसोच, कस्तो दृष्टि राख कस्तो नराख, मसिनो कुरादेखि लिएर सानो कुरादेखि लिएर ठुलो कुरासम्ममा आज्ञा छ नि बाबाको। बाबाको बच्चा बनेपछि कसरी सोच्नुपर्ने, कसरी हिँड्नुपर्ने, कसरी खानुपर्ने, कसरी बोल्नुपर्ने, कस्तो व्यवहार गर्नुपर्ने, कस्तो फिलिङ गर्नुपर्ने, यी सबै साना साना कुरामा पनि आज्ञा अनुसार गर्नु पर्यो, हैन? बाबाले भन्नुभयो नि, सबैको लागि आज्ञा छ, दृष्टिवृत्तिको लागि पनि। यी सबै आज्ञाहरू मध्येमा कुनै पनि आज्ञालाई तिमीले विधिपूर्वक पालन गर्दैनौ भने त्यसलाई भनिन्छ साना साना अवज्ञाहरू। यो खाता यदि जम्मा भइरह्यो भने अवश्य आफूतर्फ खिच्छ। त्यसैले भनिन्छ जति हुनुपर्ने हो त्यति हुँदैन। जब सोधिन्छ ठिक चलिरहेका छौ, सबैले भन्छन् ठिक चलिरहेका छौँ, तर आफूलाई पनि त्यो प्रकारको थाहै छैन, भ्रममा पारिरहेका छौँ। जब भनिन्छ जति हुनुपर्ने हो त्यति छ, तब फेरि सोच्न थाल्छन् ठिक छ ठिक छ, यस्तो ठिक छ, ए अँ त्यो त छैन, यस्तो ठिक छ, ए अँ त्यो त छैन, अनि सोच्न थाल्दै गयो भने त यो पनि भएर हिँड्छ, त्यो पनि भएर हिँड्छ। फेरि एकदम त्यसलाई पनि सोच्ने सकारात्मक तरिका हुनुपर्छ। ए अँ यो भएको रहेछ, यो बनाउँछु भन्नुपर्छ, ए यो पनि भएर हिँड्छ, त्यो पनि, फेरि कहीँ त्यो नाजुकपनाले दिल सिकस्त नहोस्, बडा ब्यालेन्समा राखेर चल्नुपर्छ यो ज्ञान मार्गमा। यो धारमा, चक्कुको धारमा हामीले एउटा हिँड्नको लागि सिक्ने भने जस्तो चक्कुको धारलाई कसरी प्रयोग गर्ने, एकदमै ब्यालेन्समा राखेर हामीले चल्न सक्नुपर्छ। त बाबा भन्नुहुन्छ यति इसारा मिल्छ, ज्ञानी पनि छन्, फेरि पनि जति हुनुपर्ने त्यति हुँदैन। कारण पछिल्लो अथवा वर्तमानको बोझले डबल लाइट बन्न दिँदैन। पहिला पहिला जन्मका कति बोझा छन्, अनि अहिले पनि फेरि बोझा थपियो भने अनि त्यसले उड्न दिँदैन, हलुङ्ग बनाउँदैन स्थिति, डबल लाइट बन्न दिँदैन। कहिले डबल लाइट बन्छन्, कहिले बोझले तल ल्याउँछ। सदा अतीन्द्रिय सुख वा खुसी सम्पन्न शान्त स्थिति अनुभव गर्दैनन्। बाप दादाको आज्ञाकारी बन्ने विशेष आशीर्वादको लिफ्टको प्राप्तिको अनुभूति हुँदैन। त्यसैले कुनै समयमा सहज हुन्छ, कुनै समयमा मेहनत लाग्छ। नम्बर 1 आज्ञाकारीका विशेषता स्पष्ट सुन्यौ। बाँकी नम्बर 2 को भयो? जसमा यी विशेषताको कमी छ, तिनीहरू नम्बर 2 र दोस्रो नम्बरको मालाका हुन्। अब पहिलो मालामा आउनु छ नि, मुस्किल केही पनि छैन, बस हामीले सोचलाई परिवर्तन गरिदिउँ त, हैन? बाबा भन्नुहुन्छ जति यसमा हामीलाई अनुभूति राम्रो हुनुपर्ने हो, एकदम हरेक कुरा आज्ञामा चल्यो भने सजिलो पनि छ, मेहनत पनि छैन। हर कदमको आज्ञा स्पष्ट छ, त्यही अनुसार चल्न सहज हुन्छ या मुस्किल हुन्छ? स्पष्ट भएपछि त सजिलो हुन्छ नि, हैन? त्यसकारण बाबाले भन्नुभयो आज्ञा नै बाबाको कदम हो, त्यसैले कदममा कदम राख्न सहज हुन्छ नि। त्यसो त सबै बच्चा सीता हौ, प्रियतमा हौ, प्रियतमाले कदममा कदम राख्छन् नि, यो विधि हो नि। त्यसैले मुस्किल के छ? बच्चाहरूको नाताले पनि हेऱ्यौ भने बच्चा अर्थात् बाबाको पद चिन्हमा चल्नेवाला, जस्तो पिताले भन्नुहुन्छ त्यस्तै गर्ने, पिताले भन्ने र बच्चाहरूले गर्ने, यस्तालाई भनिन्छ नम्बर 1 आज्ञाकारी। त्यसैले चेक गर र चेन्ज गर। अच्छा, चारैतिरका सर्व आज्ञाकारी श्रेष्ठ आत्माहरूलाई सदा बाबाद्वारा प्राप्त भएको आशीर्वादको अनुभूति गर्ने विशेष आत्माहरूलाई सदा हरेक कर्ममा सन्तुष्टता सफलता अनुभव गर्ने महान आत्माहरूलाई सदा कदममा कदम राख्ने आज्ञाकारी बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। यो छ अलग ग्रुपसँग बाबाको भेटघाट, पार्टीहरूसँग अव्यक्त बाप दादाको मधुर भेटघाट। सदा आफूलाई रुहानी यात्री सम्झन्छौ। यात्रा गर्दा के याद रहन्छ? जहाँ जाने हो त्यही याद रहन्छ नि। यदि अरू कुनै कुरा याद आयो भने त्यसलाई भुल्छन्, जाने ठाउँ बिर्सिन्छ फेरि। यदि कोही देवीको यात्रामा जान्छन् भने जय माता जय माता भन्दै जान्छन्। यदि अरू केही याद आयो भने राम्रो मान्दैनन्, एक अर्कालाई पनि याद दिलाउँछन्, जय मातालाई याद गर भन्छन्। घरलाई अथवा बच्चाहरूलाई याद नगर, मातालाई याद गर भन्छन्।
त्यसैले तिमी रुहानी यात्रीहरूलाई सदा के रहन्छ? आफ्नो घर परमधाम याद रहन्छ नि, त्यहीँ जाने हो। त्यसैले आफ्नो घर, आफ्नो राज्य, स्वर्ग दुवै यादमा मात्र याद रहन्छ या अरू पनि कुरा याद रहन्छ? पुरानो दुनियाँ त याद आउँदैन नि। यस्तो होइन यहाँ रहन्छौ त्यसैले याद आउँछ, रहेर पनि न्यारा रहनु छ, किनकि जति न्यारा रहन्छौ त्यति नै प्यारले बाबालाई याद गर्न सक्छौ। त्यसैले चेक गर, पुरानो दुनियाँमा रहँदा पुरानो दुनियाँमा फस्न त फस्दैनौ। कमल पुष्प फोहोरमा रहन्छ तर फोहोरबाट न्यारा हुन्छ। त्यसैले सेवाको लागि यहाँ रहनुपर्छ, मोहको कारणले होइन। माताहरूमा मोह त छैन। यदि अलिकता नाति नातिनाहरूलाई केही भयो भने मोह हुन्छ? बाबा सोध्दै हुनुहुन्छ, यदि तिनीहरू अलिकति रोयो भने तिम्रो मन पनि अलिकति रुन्छ? किनकि जहाँ मोह हुन्छ त्यहाँ अरूको दुःखमा दुःख पनि आफ्नो दुःख लाग्छ। यस्तो होइन उसलाई ज्वरो आउँदा तिमीलाई पनि ज्वरो आओस्, मोहले खिच्छ। हैन, कति गहिरो कुरा छ हैन, हामीलाई थाहै हुँदैन मोहले खिचेको कुराहरू। परीक्षा त आउँछ नि, कहिले नाति बिरामी हुन्छ, कहिले नातिनी, कहिले धनको समस्या आउँछ, कहिले आफ्नो बिमारीको समस्या आउँछ, यो त हुन्छ नै। तर सदा न्यारा रहनु छ, मोहमा आउनु छैन। यस्तो निर्मोही छौ। माताहरूलाई हुन्छ सम्बन्धसँग मोह, पाण्डवहरूलाई हुन्छ पैसासँग मोह। पैसा कमाउन लाग्दा याद पनि भुलिन्छ। शरीर निर्वाह गर्नको लागि निमित्त काम गर्नु अर्को कुरा हो, तर यसरी लागिरहने जसकारण न पढाइ याद रहन्छ न यादको अभ्यास हुन्छ, यसलाई भनिन्छ मोह। त्यस्तो मोह त छैन नि। जति नष्टो मोह हुन्छौ त्यति नै स्मृति स्वरूप हुन्छौ। यो छ कुमारहरूसँग बाबा भन्दै हुनुहुन्छ, कमाल गर्नेवाला कुमार हौ नि, के कमाल गरेर देखाउँछौ? सदा बाबालाई प्रत्यक्ष गर्ने उमङ्ग त रहन्छ नै, तर यसको विधि के हो? आजकल युवातर्फ सबैको नजर रहन्छ। रुहानी युवाहरूले आफ्नो मनसा शक्तिद्वारा, बोलद्वारा, चलनद्वारा यस्तो शान्तिको शक्ति अनुभव गराउनु छ, जसबाट तिनीहरूले सम्झ्युन् कि यिनीहरू शान्तिको शक्तिद्वारा क्रान्ति गर्नेवाला हुन्। जसरी शारीरिक युवाको चलन र चेहरामा जोस देखिन्छ नि, देखेर नै थाहा हुन्छ कि यिनीहरू युवा हुन्। त्यसै गरी तिम्रो चेहरा र चलनबाट शान्तिको अनुभूति होस्, यसलाई भनिन्छ कमाल गर्नु। हरेकको वृत्तिबाट भाइब्रेसन आओस्, जसरी तिनीहरूको चलनबाट चेहराबाट भाइब्रेसन आउँछ यिनीहरू हिंसक वृत्तिवाला हुन् भनेर, त्यसै गरी तिम्रो भाइब्रेसनबाट शान्तिका किरण अनुभव होस्। यस्तो कमाल गरेर देखाउनु छ। कसैले पनि जब क्रान्तिको कार्य गर्छ भने सबैको ध्यान जान्छ नि, त्यसै गरी तिमीहरूमाथि सबैको ध्यान जाओस्। यस्तो विशाल सेवा गर, किनकि ज्ञान सुनाउँदा राम्रो त मान्छन्, तर परिवर्तन भने अनुभवलाई देखेर मात्र अनुभवी बन्छन्। यस्तो कुनै कुनै अलग कुरा गरेर देखाऊ। बाणीद्वारा त माताहरूले पनि सेवा गर्छन्, निमित्त बहिनीहरूले पनि सेवा गर्छन्, तर तिमीहरूले नवीनता गरेर देखाउनु छ, जसद्वारा सरकारको पनि ध्यान जाओस्। जसरी सूर्य उदय हुँदा स्वत नै ध्यान गएको हुन्छ नि, उज्यालो भइरहेको छ भन्ने, त्यसै गरी तिमीहरूतर्फ ध्यान जाओस्। बुझ्यौ? यो छ बाबाको वरदान। थाकेका वा तडपिरहेका आत्माहरूलाई सिद्धि दिने खुदाई खिदमतगार भव। थाकेका वा तडपिरहेका आत्माहरूलाई सिद्धि दिने खुदाई खिदमतगार भव। विस्तारमा आत्माहरूलाई धेरै समयदेखि इच्छा वा आशा छ निर्वाण वा मुक्तिधाममा जाने। यसको लागि नै अनेक जन्मदेखि अनेक प्रकारका साधना गर्दा गर्दै थाकिसकेका छन्। अहिले हरेकले सिद्धि चाहेका छन्, न कि साधना। सिद्धि अर्थात् सद्गति। त्यसैले यस्ता तडपिएका, थाकेका प्यासी आत्माहरूको प्यास मेटाउनको लागि तिमी श्रेष्ठ आत्माहरूले आफ्नो साइलेन्सको शक्ति वा सर्वशक्तिद्वारा एक सेकेन्डमा सिद्धि दिनु छ।
तब भनिन्छ खुदाई खिदमतगार, अर्थात् ईश्वरीय सेवाधारी। ईश्वरले भने अनुसारको, हैन, अनेक आत्मालाई, हैन, अनेक आत्माको प्यास मेटाउनको लागि त्यही प्रकारको भाइब्रेसन, त्यही प्रकारको, हैन, संकल्प दिएर हरेकको मन बुद्धिलाई ईश्वरसँग जोडाइदिएर, हैन, बाबाले भन्नुहुन्छ त्यो तडपेको र थाकेको आत्मालाई तिमीले त्यो प्राप्तिको फिलिङ गराऊ, सद्गतितर्फ लैजान सक। यसलाई भनिन्छ ईश्वरीय सेवाधारी, खुदाई खिदमतगार। स्लोगन, कमजोर संस्कार नै माया आउने चोर गेट हो। अब यो गेट बन्द गर। कमजोर संस्कार नै माया आउने चोर गेट हो। अब यो गेट बन्द गर। ओम शान्ति।